नमस्कार, म हजुरहरूकै प्यारी बुहारी कमला। आजको बुहारी भाग त हेरिहाल्नुभयो। भिडियोलाई लाइक कमेन्ट गरिदिनुहोस् है। म आज हजुरहरूमाझ एउटा महत्त्वपूर्ण जानकारी दिन भनेर आएकी छु। हरेक सोमबार हेर्दै आउनुभएको हाम्रो बुहारी सिरियल अर्को हप्तादेखि हरेक शुक्रबार ठिक 8 बजे यही च्यानल मार्फत आउँदैछ, नबिर्सिनुहोस् है।
राम जिउँदैछ भन्ने कुरो थाहा भइसकेपछि दुर्गा आमाका केटाहरू हस्पिटलमै पुग्छन् र भन्छन्, रामलाई मार्न यति सजिलो छैन, यदि फेरि रामलाई मारेन भने दुर्गा आमाले हामीलाई मार्छन्।
यसले हामीलाई देख्यो भने बर्बाद हुन्छ। यो रामेलाई मार्न सकिएला जस्तो छैन विशाल।
रामेलाई हामीले मार्न सकेनौँ भने फुपूले हामीलाई मार्नुहुन्छ।
रामको सट्टामा अर्को को मान्छे पुगे र तिनीहरूले कसरी रामलाई त्यहाँबाट किडन्याप गरेर निकाले? आउनुहोस् साथीहरू, आजको भिडियोमा सबैजना एकछिन जोडियौँ। खास गरी दुर्गा आमाका केटाहरू रामलाई मार्न लागि परिरहेका थिए। रामलाई मारेर रगतमै हुन थाले, मारेर रोडमा फालिदिएका थिए र कोही मान्छे आएर रामलाई बचाउँछन् र हस्पिटल लिएर जान्छन्। डक्टरले रामको बाँच्ने चान्स 100मा 1% मात्र छ भन्दाखेरि पनि राम अहिले त्यो रामको होस आइसकेको छ। कमला मुना त्यहाँ हस्पिटलमा भए तापनि रामको श्रीमती बनेर अरू कोही खटिरहेको छ। सिन्दुर पोते लाउँदैमा मात्र श्रीमती भइँदैन, श्रीमती भएपछि श्रीमानको कर्तव्य पनि निभाउनु पर्छ भनेर त्यो मान्छेले भनिरहेका छन्। रामलाई हस्पिटलबाटै किडन्याप गर्ने भनेर दुर्गा आमाका केटाहरू हस्पिटलमा पुग्छन्, तर रामको सट्टामा अरू कोही मान्छे त्यहाँ हुन्छन् र त्यही मान्छेलाई उठाएर उनीहरूले खोलामा लगेर मिल्काइन्छन् र दुर्गा आमाको मान्छेहरू अब त राम मर्यो भनेर ढुक्क हुन्छन्। के यो सब तिनीहरूको खेल हो र रामले यो सब थाहा पाइसकेका छन्। अब रामले तिनीहरूलाई कसरी धुलो चटाउनेछन् अब आउने एपिसोडमा हेर्दै गर्नुहोला।